आधारभूत आवश्यकताहरू हुन्छ नि, जस्तै ग्यास, पेट्रोल भयो होइन, चाहिँ खाने पानी भए, यस्ता कुराहरूमा चाहिँ तपाईँको अत्यन्तै धेरै संवेदनशील बन्नुपर्छ।
आउनुपर्ने ग्यास आएको छ क्या, सिलिन्डर लुकाइदिएको छ। अब कस्तो भने अब त्यो पनि त हुनु भएन नि त।
सरकारलाई जनताले जुन हिसाबले विश्वास गरे, जुन खालको अपेक्षा जनताको सरकारप्रति छ,
ग्यासको लाइन चाहिँ नि जहाँ जाँदा जहिले पनि ग्यास नभएर हाहाकार भएको स्थिति छ।
ग्यासको समस्या छ, बर्खा मास छ होइन, अहिले बाढी पहिरो त्यत्तिकै सङ्कट छ, नागरिकहरू पीडामा छन्, महँगी त्यत्तिकै बढाएको छ।
त्यसो भन्नु हुँदैन।
3 वर्षीय बालिका बलात्कार भएको घटना थाहा पाउनुभयो होला तपाईँले।
कस्तो त्यो एकदम पाशविक, पशुले पनि त्यस्तो त गर्दैन।
प्रहरीको होइन, सबैको, आमा बाउको पनि हो। बच्चा 3 वर्षको बच्चालाई सडकमा एक्लै छोड्ने हो त?
सरकारको काम कारबाहीप्रति म सन्तुष्ट छैन। उहाँहरू जुन हुङ्कारका साथ आउनुभयो, जवाफदेहिता लिन सक्नुपर्छ के सत्तामा बसेपछि, जिम्मेवारी लिएपछि जिम्मेवारीबाट भाग्ने।
सामान्य जनजीवनमा पर्ने आवश्यक कुराहरूलाई पनि सरकारले गम्भीर भएर हेर्न नसकेका स्थिति, छाडा ढङ्गबाट भएका कामहरूको हामी विरोध गर्छौँ, तर सरकारको स्थिरताको पक्षमा छौँ।
नियमित बैठक हो, त्यही हो, नियमित बैठक भइरहेछ।
हजुर, ढिलो लाग्यो नि त सर आज किन?
केही के अरे हाम्रो सत्ता पक्षका साथीहरूको बैठक रहेछ पार्टीको, अनि त्यसले गर्दा केही ढिलो भयो।
हजुर,
तपाईँहरूलाई जानकारी थिएन बैठक ढिलो हुन्छ भनेर?
त्यो त थिएन, आकस्मिक त्यो खालको आयो, यहीँ आएपछि थाहा भयो।
तपाईँले दुई दुई पटकसम्म स्ट्याटस लेख्नुपर्ने स्थिति आयो नि, के भन्नुहुन्छ यसो जानकारी दिइराख्नु?
म जानकारी दिइराख्छु, एउटा मोरल प्रेसर दिइराख्छु, उहाँहरूलाई जिम्मेवार बनाउनु खोजे हो।
हजुर, के हुन पर्थ्यो खास नियमावलीमा के छ? संसद समयमा बोलाएर।
यस्तो छ, दुई घन्टा भन्दा बढी ढिलो भयो भनेदेखि तपाईँको स्थगित गर्ने भन्ने नोटिस जारी हुन्छ।
हजुर,
त्यतिन्जेल चाहिँ त्यो अब त्यत्रो ठुलो मानिनँ मैले, अब कति भन्ने होइन।
अनि अब सरकारका काम कारबाहीहरूलाई पछिल्लो समय कसरी हेरिरहनु भएको छ? अब प्रधानमन्त्री पनि सदनमा आउने भन्ने कुरा छ, काहीँ सुनेको छ।
त्यो छ, त्यही हो, अब त्यही हो,
अब
उहाँ आउनुहुन्छ होला।
तपाईँहरूका गुनासाहरू के के रहन्छन् प्रधानमन्त्रीसँग?
त्यो त फेरि अहिले रिलिज गर्न मिल्दैन।
ठ्याक्कै भन्नु न,
त्यो होइन, त्यो भन्न मिल्दैन, त्यो के अरे त्यो गोप्य हुन्छ नि, त्यो प्रश्न त त्यही दिन थाहा हुन्छ।
यो जनताको समस्या भनेको अहिले चाहिँ ग्यास भनेको मेन छ, घाँस बाँस कपास जस्तै मेन भनेको ग्यास हो।
हजुर, हो, ग्यास।
अहिले जनताले पाएको छैन र तपाईँले पनि फेसबुकमा सबै संसार देख्नुभयो होला, तिरपाल ओढेर छाता ओढेर बिचरा लाइनमा छन्। सरकार भन्छ कि यो चाहिँ कालाबजारी भयो भन्छ, दिन नसकेको के हो तपाईँहरूको?
होइन, यस्तो छ नि त, कालोबजारी भयो भने सरकारले नै कारवाही गर्ने होला नि त, होइन? हामी कसले कारवाही गर्छ त, अर्को निकाय त छैन। त्यसले गर्दाखेरि सरकारै के अरे तपाईँको चाहिँ कार्यकारी हो होइन, त्यसले गर्दाखेरि सरकारले हेर्नु पऱ्यो कहाँ कालोबजारी भएको छ के छ होइन, त्यो सबै कुरा हेर्नु पऱ्यो। अर्को कुरा चाहिँ यस्ता आधारभूत आवश्यकताहरू हुन्छ नि, जस्तै ग्यास, पेट्रोल भयो होइन, चाहिँ खाने पानी भए, यस्ता कुराहरूमा चाहिँ तपाईँको अत्यन्तै धेरै संवेदनशील बन्नुपर्छ।
मल,
र जुन चिज चाहिँ हाम्रो देशमा उत्पादन हुँदैन, विदेशबाट आयात गर्नुपर्छ, त्यस्ता कुरालाई चाहिँ लिएर स्टक गरेर राख्नुपर्छ। स्टक सिस्टम चाहिँ जानु पऱ्यो कि त्यसमा। हाम्रो चाहिँ छैन। अब जस्तै एउटा ट्रान्सफर्मर पड्क्यो भने त्यो अर्को तपाईँको कहाँबाट नल्याइकन त्यो तपाईँको त्यो लाइनै आउँदैन, त्यो खालको स्थिति पनि छ। अब धेरै ठाउँमा ट्रान्सफर्मरहरू पड्किरहेछ, त्यसले गर्दा प्रोएक्टिभली हाम्रो काम गराइ छैन, समस्या त्यही भए हो।
अब ग्यास लिनको लागि परिचय पत्र देखाउनु पर्ने, मल लिनको लागि लाल पूर्जा देखाऊ भन्छ सरकारले।
के हो सर यस्तो?
त्यो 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 बडो उ हो होइन, त्यो तपाईँको घुमाउरो भयो, त्यसरी दुःख दिनु हुँदैन भन्छु म चाहिँ।
आज मात्रै कृषि मन्त्रीले मल पाउने हो भने त लाल पूर्जा अनिवार्य भनेर भन्नुभएको छ, कसरी लिनुभएको छ?
त्यो त्यो यस्तो छ हौ, त्यो के अरे तपाईँको कतिपय चाहिँ किसानहरूले अरूको तपाईँको होइन खेतबारी पनि कमाइरहेको हुन्छ नि त।
मल के काम त अब?
हजुर
त्यतिखेर अब धनी पूर्जा कहाँ तपाईँको जग्गा धनीसँग होला होइन, त्यो जग्गा धनी विदेशमा होला फेरि होइन, अनि विदेशबाट त्यो धनी पूर्जा झिकाएर देखाएर गर्नु पर्ने, यो सबै कुरा अनावश्यक छ,
हजुर।
धान काट्ने बेला भइसक्यो हजुर, मल लगभग आएछ छैन,
अनावश्यक अनावश्यक छ, अनावश्यक छ।
मान्यज्यू, तपाईँको समर्थक
एउटा कुरा गृहमन्त्रीज्यूले चाहिँ आज मात्र एउटा अभिव्यक्ति दिनुभएको छ, मेरो छानबिन प्रतिवेदन पत्रकारहरू तिमीहरूले खोजेर ल्याऊ भन्नुभएको छ, यसलाई कसरी हेर्नुभएको छ? छानबिन गृहमन्त्रीको प्रतिवेदन सार्वजनिक हुनुपर्छ कि पर्दैन?
उहाँले त्यसो भन्नु हुँदैन, उहाँले त्यसो भन्नु हुँदैन, होइन, त्यसो भन्नु हुँदैन, त्यो त भन्नुभयो, नभन्ने कुरा
होइन भन्नुभएको छ।
भन्नु नहुने हो।
भन्नुभयो, नभन्ने कुरा भन्नुभयो,
जनताले समस्या
तपाईँहरू चाहिँ
त्यो गलत छ।
राख्दाखेरि नै भोट फिर्ता लैजानुहोस् भन्ने पनि अभिव्यक्ति आयो कि
त्यस्तोहरू आइसक्यो होइन। अब त्यो केटाकेटी पाराको छ साथीहरू, केटाकेटी पाराको हुनुहुन्छ।
फेरि सत्ता जग गरेको हो भन्छ।
अनि भोट कसरी फिर्ता गर्ने हजुर? जितिहाल्नु हो तपाईँहरू।
अब अर्को चुनावमा मूल्याङ्कन गर्छ नि त जनताले।
मान्यज्यू, तपाईँको समर्थकहरूले
त्यो कुरा हो।
तपाईँको समर्थकहरूले चाहिँ अत्याधिक गाली गर्नुभयो एकजना सत्ता पक्षकै माननीयलाई, उहाँले सदनमै रोस्टरमै गएर आक्रोश पोख्नुभयो, किन यसरी?
अब यस्तो छ हेर्नुहोस्, यो गाली चाहिँ नेपालमा त होइन, संसारमै सबभन्दा धेरै गाली चाहिँ मलाई गरिरहेको हुन्छ, तर म चाहिँ हाँसिरहेको हुन्छु।
कम गराउनलाई के गर्नुपर्छ कि यो गाली कम गर्नलाई के गर्नुपर्छ?
कहिले रिसाएको देख्नु हो, कहिले रिसाएको देख्नु हो? छैन। यस्तो छ हौ, हामी पब्लिकको सेवक हो, पब्लिकले के भन्छ हाम्रो बारेमा होइन, गाली गर्छन्, घरिघरि ताली बजाउँछन्, त्यो सबै कुरा स्वीकार्नुपर्छ क्या लिडरले।
र उहाँ तपाईँको समर्थक अलिक उग्र छन् भन्छन् कि सामाजिक सञ्जालमा।
घन्टीको पो भन्ने सुनेको थिएँ मैले त, कस्तो कुरा आयो
आजै एउटा घटना आयो, आज एउटा घटना पनि
माटोतिर फर्किए जस्तो छ अहिले।
होइन।
आयो जुन
समर्थकहरू त्यही त, म सबैलाई अनुरोध गर्न चाहन्छु, सबै पार्टीका समर्थकहरूले त्यस्तो गाली गलौज गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
3 वर्षीय बालिका बलात्कार भएको घटना थाहा पाउनुभयो होला तपाईँले।
कस्तो त्यो एकदम पाशविक, पशुले पनि त्यस्तो त गर्दैन होइन, पशुले पनि त्यस्तो त गर्दैन है, गर्छ र?
त्यो चाहिँ श्रम संस्कृति पार्टीकै कार्यकर्ताबाट भएको हो भनेर
पशु त त्यो विषयमा त एकदम ऊ पो हुन्छ है फेरि होइन। हो त, एउटा
त्यो घटना चाहिँ श्रम संस्कृति पार्टीका कार्यकर्ताबाटै घटाइएको भनेर हल्ला छ बजारमा।
कहाँ कुन चाहिँ
त्यो 3 वर्षीय बालिकालाई बलात्कार गरेको घटना
कसले त्यो नचाहिने कुरा नगर्नु न तपाईँले, हो यसो हुँदा मलाई रिस उठ्छ त।
त्यस्तो चाहिँ छ होइन, त्यो बाहिर आएको छ भनेर मात्र जानकारी हो, तपाईँमा जानकारी छ कि छैन भनेर।
हैट, त्यस्तो गफ गरेर हुन्छ कसैले? प्रमाणित गरेर ल्याओस् न त होइन।
हजुर,
त्यो नचाहिने नचाहिने कुरा भएभरको बिग्रेको चाहिँ हर्क साम्पाङले लगाइदिएर हुन्छ?
मान्छे चाहिँ होला, मान्छे चाहिँ होला।
मान्यज्यू,
भूकम्प आउँछ हर्क साम्पाङले गर्दा, पहिरो जान्छ हर्क साम्पाङले गर्दा, यस्तो छ नि त अहिले त होइन। बाढी आयो हर्क साम्पाङले गर्दा,
खराब व्यक्ति जुनसुकै पार्टीमा पनि हुन सक्छन् नि,
मान्यज्यू, जस्तै सत्तासीन दलले चाहिँ स्थानीय निकायको चुनावको लागि तयारी गरिसके, तपाईँहरूको के छ तयारी?
हुनसक्छ त्यो त हुनसक्छ नि, तर त्यस्तो चाहिँ त्यो बिना कारण त्यस्तो न। के भन्नुभयो?
सत्तासीन दलहरू स्थानीय निकायको चुनावको लागि तयारी अवस्थामा लागिसके, तपाईँहरूको के छ?
ए तयारी अवस्थामा रहँदा हुन्छ, हामी पनि रहिरहेछौँ, सबैको रहिरहेछ नि त्यो त।
तपाईँहरूको यस्तो यो प्रि इलेक्सन भन्ने हुँदैन कि तपाईँहरूले नाम तोकेर
हुँदैन प्रि इलेक्सन, त्यो प्रि इलेक्सन गरेर के गर्ने, त्यो त पब्लिकले चुन्ने हो, फुल एन्ड
कसरी छान्नुहुन्छ
तपाईँले खड्कीबाट झिकेर दिने नाम
फाइनल एकैचोटि जाने हो, फुल एन्ड फाइनल एकैचोटि जाने हो।
भनेको तपाईँले आफ्नो रोजाइको मान्छे पठाउने कि?
होइन, पब्लिकले चुन्छ, हामी सर्वे गर्छौँ नि, सर्वे नगरी कहाँ हुन्छ? पार्टीले गरेर हुँदैन नि त, सर्वे त पब्लिकले गर्छ। त्यो छ है। ल भाइ, भाइ कहाँ छ खोइ?
सरकारले गर्ने काम अहिले तपाईँहरूले आवाज उठे कम जस्तो लाग्यो मानिन्छ। बाढी पीडित लगायत धेरै कुराहरू अब आउने यही सिजन हो, तपाईँहरूको आवाज अलिक कम उठेको जस्तो लाग्यो संसदमा चाहिँ बाढी पीडित लगायत
ओ ओके, हजुर, के को?
जनताको पक्षमा आवाज कम उठ्छ भन्ने।
होइन होइन, धेरै उठिरहेछ हाम्रो, उठिरहेछ उठिरहेछ।
सरकार के सावधान सचेत छ त?
सरकार त अब कहिले सचेत भएको थियो र?
एउटा सानो हेलिकप्टर।
प्रधानमन्त्रीलाई बोलाउनलाई यत्रो महिना लाग्यो होइन, त्यस्तो छ अनि कहाँ हुन्छ?
ढिलो होइन, टाइममै आउनुभएको, लामो समय डिस्कस भयो।
के भन्नुहुन्छ? टाइमै हो,
त्यो त जम्मै पहिल्यैदेखि नै हाम्रो पार्टीहरूको संस्कारै छ नि, कुनै पनि पार्टीको मिटिङहरू ढिलो समय हुँदाखेरि संसद चाहिँ पछाडि सार्ने पहिलाको पार्टीको पनि चलन थियो, कङ्ग्रेसहरूको हुँदा पनि एमालेको हुँदा पनि पहिल्यैदेखिको
12 बजीदेखि संसदहरू सबै आइसकेका छन् कि आउने जाने आउने, आज आउने जाने आउने जाने यस्तो भइयो होइन।
कहाँ
तर रवि लामिछाने भर्खर आउनुभयो आज,
कहिले होइन, 12 बजीदेखि नै हो नि त।
हो त्यही त।
हाम्रो त्यो के अरे आरएसपी प्लस पनि गरिरहेको थियो क्या हामीभित्र।
हजुर हजुर हजुर,
बैठकमा चाहिँ के के कुराकानी भयो त्यो
आजको सन्दर्भ के थियो?
ए होइन, अब के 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 हो अब समस्याहरू देशको हामीले कसरी समाधान गर्ने, हामी सोलुसनतिर जाने हो भन्ने हो कि।
केही सांसदहरूलाई सम्झाउने?
मन्त्रीहरूले सबै उत्तर दिनुभएको थियो अब विभिन्न विषयहरूमा। अब कस्तो भने अब तपाईँको ग्यासकै विषयमा पनि आउनुपर्ने ग्यास आएको छ क्या, सिलिन्डर लुकाइदिएको छ। अब कस्तो भने अब त्यो पनि त हुनु भएन नि त, किनभने स्टेबल गभर्मेन्ट भनिरहेछ, अब गभर्मेन्टले केही गर्न खोजिरहेछ। अब जस्तो तपाईँको कृषिको 48 अरब छ क्या कृषिको बजेट, तर 32 अरब चाहिँ छुट्याइएको छ मलको लागि मात्रै भनेर। तर अहिले त्यो मिडल इस्ट वारले गर्दाखेरि देशमा क्राइसिस आउँछ नि त, त्यो कुरालाई पनि बुझ्नु पऱ्यो नि।
हजुर
खालि बच्चाले जस्तो मलाई चाहिँ त्यही पापडै चाहिन्छ भनेर त भएन नि, मलाई चक्लेट चाहियो भनेर त चक्लेटले दाँत पनि बिग्रिन्छ नि।
भएन। सिलिन्डर कसरी लुकायो होला?
त्यो त अब त्यो होला नि, अब पोलिटिकल इस्यु हो। नेपालमा जहिले पनि स्टेबल गभर्मेन्ट चाहौँ भन्ने खालको हुँदैन, त्यही भएर त हामी पछि परेका छौँ त। हामीले चाहिँ मैले भने त मैले अब को कोले लुकाएको छ त्यो त मलाई त थाहा छैन, मैले इन्भेस्टिगेसन गरेको छैन।
विक्रेताले लुकाएको होइन।
अब त्यही हो, जस्तो अब सिङ्गापुरको कुरा जहिले पनि म उदाहरण दिन्छु, त्यहाँ दुईवटा छ होइन, सरकार पक्ष र अर्को ट्रेड युनियन। ट्रेड युनियनले राम्रो गरिरहेछ सरकारले भने जहिले पनि सहयोग गर्छ, तर विरोधीको मतलब त्यो होइन कि जहिले पनि अनस्टेबल गर्नु, त्यही पदकै लागि मात्रै लड्नु, त्यो पनि होइन। हामीले बुझेर जानुपर्छ, हरेक कुरालाई नेगेटिभ तरिकाले जानु पनि हुँदैन। अब जस्तो अब संसदीय, अब हाम्रो यहीँ मान्यज्यूहरूलाई कतिलाई संसदको रुल थाहा छैन, अब बाहिरको जनतालाई चाहिँ संसदको रुल थाहा हुन्छ।
हजुर
अहिले मैले नेमापति गरेको त मैले त अपराधीलाई नथुन्नु त भनेको छैन नि त, त्यो मैले पहिला राणाकालीन जस्तो कोरा लाउने यातना दिने कानुनहरू नबनाऊ भनेको। अब लङ टर्म राख्नु, तपाईँलाई 5 दिन थुनेर 5 स्टारै होटलमा राख्यो भने पनि तपाईँको मानव अधिकार त हनन हुन्छ, हो कि होइन? अब त्यहाँ चाहिँ उनीहरूलाई पनि कसरी रिफर्म गर्ने, एउटा सेफर सोसाइटी। म त क्रिमिनल जस्टिसमा 35 वर्ष काम गरेको, अनि बच्चैदेखि कसरी बच्चाहरूलाई सेल्फ डिफेन्सका कुराहरू अनि सबै समाजमा चाहिँ एउटा राम्रो किसिमको चाहिँ एउटा वातावरणमा बच्चाहरूलाई हुर्काउने, राम्रो इन्भाइरोमेन्टमा।
हजुर,
अब बच्चाहरूलाई अब पहिल्यैदेखि बच्चाहरू चाहिँ टर्चरमा हुर्किएको छ भने त्यो बच्चा के हुन्छ त? एग्रेसिभ भएर।
बच्चाकै कुरा आउँदाखेरि मान्यज्यू मैले सानो कुरा राखिहालेँ।
भर्खर बच्चाको कुरा, बलात्कारी भइरहेछ बच्चा एउटा,
तराईमा एकजना बच्चा चाहिँ 3 वर्षकोलाई रेप गरेर
त्यही त हौ, त्यो मलाई थाहा छ, यो अघि नै हामीले सदनमा उठिसकेको, हाम्रै मान्छेले उठाउनु भएको हो।
र यसको लागि
कस्तो कानुन बन्छ यसको लागि?
अब यसो कानुनसँगको कुरा मात्रै होइन, एउटा कुरा प्रहरीहरूको सुरक्षाको पनि उ गर्नु पर्यो।
कानुन चाहिँ अब तपाईँले भन्नु
पहिल्यैदेखि त्यो रेपिस्ट जस्तो मान्छेहरू हुन नदिनको लागि त्यो मान्छेले पनि कुनबाट गुज्रेको त्यो मान्छेलाई पनि राम्रो संस्कार सानैदेखि दिनु पर्यो, अनि कानुन कडा बनाउनु पर्यो। त्यति मात्रै हो मैले भनेको चाहिँ। मृत्युदण्ड कोरा गऱ्यो भने चाहिँ इनोसेन्ट पनि जान्छ, ल ऊ चाहिँ एकदमै अपराधी भयो, उसलाई लामो समय कठिन दण्ड दिने भन्ने कुरा हो मेरो। अब त्यो जुन बालिकालाई आमा बाबाले 3 वर्षको बालिकालाई पनि एक्लै छोड्नु हुँदैन नि त। हामीले सुरक्षा नीति तपाईँको यस्तो संरचना बन्नु पऱ्यो कि समाजमा बत्तीको उयोहरू छैन भनेको छ तराईमा, त्यो एकदमै महिलाहरू हिँड्ने ठाउँमा बत्ती हुनु पऱ्यो, बच्चाहरू हिँड्ने ठाउँमा सुरक्षित सिसी क्यामेराहरू लाउनु पऱ्यो, कहाँनिर हरायो भन्ने कुरा प्रहरीहरूलाई एक्टिभली त्यो गर्नु पऱ्यो।
सिसी क्यामेरा लगायत सबै कुरा सुरक्षा हुनु।
म भनिराख्नु भएको छ त मान्यज्यूले, त्यो चाहिँ खोजिदिएको भए, प्रहरीले खोजिदिएको भए त भेटाइन्थ्यो बच्ची, होइन? अब नचिनेको मान्छेहरूलाई, अन्जान मान्छेहरूसँग बच्चा हिँड्न दिनु भएन।
भनेपछि दोष कसको, प्रहरीको हो त?
प्रहरीको होइन, सबैको, आमा बाउको पनि हो। बच्चा 3 वर्षको बच्चालाई सडकमा एक्लै छोड्ने हो त? होइन नि, सबैको। र त्यो अपराधी त अपराधी नै हो नि, तर त्यसलाई हामीले प्रिभेन्सनमा जानु पऱ्यो नि त। कसरी त्यो हामीले चाहिँ त्यस्तो हुन नदिनुको लागि बच्चालाई संरक्षण गर्नु पऱ्यो। अब जस्तो हामीले कति अर्काको बच्चा ल्याएर संरक्षण गरिरहेछ, हुर्किएका छन्, डक्टर भइरहेछन्, प्रहरी भइरहेछन्, मैले हुर्काएको बच्चा अर्काको बच्चालाई, ट्रोमाटाइज भएको बच्चालाई हुर्काउनु कति गाह्रो। आफ्नो एउटा बच्चालाई त समय टाइम, मैले त मेरो अर्काकै बच्चालाई भए पनि मैले दुईतिर बच्चा बोकेर हिँडेर मैले हुर्काएको कैयौँ बच्चाहरू छन्। तपाईँ आएर हेर्नुभयो हुन्छ, साँखुमा हेर्नुभयो हुन्छ, त्यहाँ के अरे बुढा नीलकण्ठमा 3-3वटा होम छ, के अरे झापामा हेर्नुहोस्, तपाईँ यी नयाँ बजारमा हेर्नुहोस्, कति साना साना प्रिमेच्योर बच्चाहरू।
हजुर अब पूर्व पनि हुनुहुन्छ, अलि अनुभव पनि नयाँभन्दा पाएको पनि हुनुहुन्छ तपाईँ,
हजुर, तर यसो प्रहरीले पनि एक्टिभली उ गर्नुपर्छ। त्यो त्यहाँको इन्भाइरोमेन्टमा पनि कोही मान्छे डिप्रेसन भएका ती छन् भने त्यसलाई जहिले पनि शङ्काको दृष्टिले हेर्नुपर्छ। त्यो कानुन कडा बनाएर मात्रै हुँदैन, मान्छे डराउँदैन, त्यो गर्ने मान्छेले गर्छ। त्यसले गर्दा त्यो सल्युसन के हो त्यतातिर जानुपर्छ हामीले।
नयाँभन्दा
र अनि उसलाई त्यो कडाभन्दा कडा सजाय दिनुपर्छ। र अब नहोस् है, त्यस्तो घटना नहोस् भनेर प्रहरी पनि एक्टिभ हुनु पऱ्यो। बाबुआमाले पनि 3 वर्षको बच्चालाई यसरी अर्का स्ट्रेन्जरको हातमा छोड्नु हुँदैन। काम छ भन्दैमा आमा बाबु मोबाइलमा बस्ने त्यसो पनि गर्नुहुन्न,
यो केसलाई चाहिँ संसदमा कस्तो किसिमको कुराहरू लेख्नुहुन्छ अब संसदमा
होइन। अब त्यो त्यस्तो नहोस् भनेर बच्चाको प्रोटेक्सनका कानुनहरू बन्नु पऱ्यो।
बन्छ कि बन्दैन?
चाल किन नबन्नु, बन्नु पऱ्यो नि त। त्यही त कुरा गरिरहेको छु। चाइल्ड प्रोटेक्सनका कानुन बन्नु पऱ्यो। जसो जेलकै बालबालिका आमा बाउले अपराध गर्छ, उनीहरू जेलमा बसिरहेछ, अनि उनीहरू सडकमा जान्छ, त्यो बच्चा फेरि त्यसै नै हुन्छ। त्यो सोच्नु भएको छ कि त अपराधीको बच्चा चाहिँ लाई चाहिँ नराम्रै होस् भनेर साच्नुहुन्छ। मैले तपाईँलाई रेकर्डै दिन्छ, कति बच्चालाई रेप भएको छ अपराधीको, के अरे बाबुआमा जेलभित्र परेका बच्चाहरू। अपराधी भन्दैमा त्यो बच्चाको त केही दोष छैन नि। त्यसकारण बच्चाहरू हरेक बच्चाको प्रोटेक्सन गर्ने कानुन बन्नु पऱ्यो महिला मन्त्रालयले। त्यो कुनै तपाईँलाई ठुल्ठुलो कानुन बनाएर फाँसी दिँदै मात्रै चाहिँ सल्भ हुँदैन। उनीहरूको प्रोटेक्सन, न्युट्रिसनकोदेखि लिएर हरेक कुरा, स्कुलबाट आउने हरेक त्यो डिस्टेन्समा चाहिँ सुरक्षा हुनु पऱ्यो। प्रहरीको पनि सोसल वर्कर, म त सोसल वर्कर धेरै क्रिएट गर्नुपर्छ भन्छु। अनि आमा
मैले एउटा सानो कुरा राखिहालेँ। अब हजुर पुरानो पनि नयाँ होइन, अनुभव पनि सबै कुरा।
होइन, म अब जाउँ होला, तपाईँले 1 मिनट भयो, मैले 5 मिनट बोलेँ।
र त्यो हजुरले पोडियममा बोलेको शब्दहरू के तलतिर गएर ग्रासतिर गएर कसैलाई के लाग्छ कि महिला दिदीबहिनीलाई तपाईँले नबोल्ने शब्द छ कि अस्तिको पोडियमहरू के लाग्छ हजुरलाई यहाँबाट आवेशमा भन्नुभयो
कुन त्यो मैले होइन, आवेशमा होइन, जुन भनेको छ नि हामीलाई त त्यो तपाईँलाई भित्र मलाई म्यासेज दिएकोमा त मेरो सपोर्टमा बोल्ने मान्छेलाई पनि मार्छु भनेको छ, काट्छु भनेको छ। तर सत्य त आउनु पऱ्यो नि। तपाईँको त्यो त्यत्रो ठुल्ठुलो नेताहरूले मन परी भन्दा भएको थियो मलाई, एउटा पनि इनोसेन्ट मान्छेलाई म यत्रो मैले मेरो घर बनाएको छु र मेरो त्यत्रो अवार्डहरू करोडको अवार्ड पाएको त मैले बच्चाहरूलाई हुर्काएको छु।
हजुरले
त्यो थाहा होइन, तपाईँ नसोच्नु क्वेसन, तपाईँले थाहा पाउँदा पाउँदा यत्रो मैले बच्चाहरू हुर्काइरहेको छु लाइफ त्यागेर, अनि त्यस्तो मान्छेलाई त्यसरी के अरे भालु अरे त्यो म अहिले पनि भन्छु, किन भनेको भनेको त हो नि त, अपशब्दहरू भन्नु मिल्छ त?
कानुनी प्रक्रियाबाट जानु मिल्थ्यो कि भन्नु?
कानुन किन प्रक्रियामा जानु? कतिजनालाई थुन्नु? 1000जनाले भनेको छ, 1000जनाले काट्छु भनेको छ, कहाँनिर कहाँ छ जेल? हेर्नु त ओभर क्राउडेड छ।
उनीहरूलाई पनि भातै खुवाउनु पर्यो होइन, अनि उनीहरूकै बच्चा फेरि मैले ल्याएर पाल्नु पर्ला।
लास्टमा उनीहरूकै ल्याएर पाल्नु पर्ला तिनको बच्चा।
त्यस्तो हुन नदिनुको लागि त्यस्तो कानुन बरु होइन फाइन तिराउने, जो जो मान्छेले त्यसैले बोल्छ त्यो मान्छेलाई फाइन।
त्यो जटिल समस्यालाई कसरी अब भेट्ने त?
अहिले हेर्नु त त्यो डोनाल्ड ट्रम्पले फाइन तिराउने, डोनाल्ड ट्रम्पलाई कति पैसा आइसकेको छ अहिले सरकारलाई, उसलाई जो जसले नराम्रो भन्छ फाइन तिराउँछ,
त्यो थुन्ने होइन, फाइन तिराउने।
फाइन तिराएर
फाइन तिराउँछ। हाम्रो पनि फाइन तिराउने। अनि थुनेर त कहाँ गर्नु त, उनीहरूले लेखेको भरमा हामीले थुन्न थाल्यौँ भने त अब लगेर भातै खुवाउनु पर्यो, उनीहरूको बच्चा ल्याएर पनि पाल्न पर्यो। त्यस कारण प्रिभेन्सनमा जानु पर्यो हामीले होइन। त्यही मैले भने नि, मैले चाहेको भए तपाईँहरूलाई थुन्न सक्थेँ, किनभने कानुन त बनाएको छ नि त। अरूले रिलेसन छ भन्दा त थुनिरहेछ भने मलाई त सिधै आरोप लगाएको छ नि, विभिन्न प्रुफ गर्नु पऱ्यो नि त। म चुनौती दिन्छु प्रुफ गर भनेको हो नि त मैले त, बुझ्नु भएन? जे भनेको छ त्यो त भन्नु पऱ्यो नि त।
हस्, धन्यवाद।
भोलि आउने पुस्ताले पनि इन्दिरा राणा जस्तो मान्छेलाई के भने रहेछ इभन सदनमा भन्ने कुराहरू त्यो थाहा हुन्छ क्या, बुझ्नु भएन?
हजुर,
एक करोड पार्टी भन्दामा एक करोड एकजनालाई एउटा ठुलो महान नेताले गर्दा देश चेन्ज हुँदैन, सिस्टम हुनु पर्यो, प्रणाली राम्रो हुनु पर्यो, बुझ्नु भएन?
त्यही भएर हजुरलाई राख्ने कुरा
सिस्टम राम्रो भयो भने सबै राम्रो हुन्छ।
मान्य सदस्यज्यूले के भन्नुभएको थियो भने यो सरकार चिट्टामा रमाइरहेछ भन्नुभएको थियो। कुनै मान्य सदस्यहरू चिट्टा परेर आएका हुन् भन्नुभएको थिएन कि है, तर बुझाइ के भयो भन्दा चिट्टा परेर आएका हुन् भन्यो भनेर साथी त्यसरी नियमपत्ती गर्नु एकजना मान्यज्यूले, त्यो चाहिँ उहाँको सुनाइको बुझाइको फरक हो। हाम्रो मान्य सदस्यज्यू बोलेको सरकार चिट्टामा रमाइरहेछ भनेर उहाँले व्यक्त गर्नुभएको, जुन चिज आज अर्थ मन्त्रालयले खोलिरहेछ त्यसलाई इङ्कित गर्नुभएको भन्ने नै छ।
हजुर,
अब त्यो अहिले रेकर्ड पनि छ, उहाँ प्रष्ट बोल्नु भएको छ, त्यसैले सुनाइको फरक हो।
के छ
पद्मा अर्यालजीलाई चाहिँ कस्तो लाग्छ त यो कुरा
होइन नि, म त त्यो एउटा मात्रै विषयमा त किन केन्द्रित हुन्छ र समग्रतामा भन्दा सरकारलाई जनताले जुन हिसाबले विश्वास गरे, जुन खालको अपेक्षा जनताको सरकारप्रति छ, अब सुरुका दिनहरूमा जनतालाई विश्वास र आशा जगाउन सकेका छैन। तपाईँ जनताका दैनन्दिनका समस्याहरू हामीले पटक पटक उठाइरहेछौँ, तर सरकारले सम्बोधन गर्न सकिरहेको छैन। जनतामा बिस्तारै निराशा बढिरहेको छ। आफूले गरेका बाचाहरू पुरा गर्न नसक्दाखेरि स्वभावैले मतदाताहरूमा फ्रस्ट्रेसन आउने कुरा यो स्वाभाविक कुरा हो। त्यसैले सरकारको काम कारबाहीप्रति म सन्तुष्ट छैन। उहाँहरू जुन हुङ्कारका साथ आउनुभयो, जे खालका उहाँहरूले जनताका बिचमा फुक्रा आश्वासनहरू दिनुभयो, यो स्पिडले उहाँहरूले त्यो अपेक्षा पुरा गर्न सक्नुहुन्न। तसर्थ सरकारले गति अगाडि बढाउनुपर्छ, जनताका दिन प्रतिदिनका समस्याहरू सम्बोधन गर्नुपर्छ। मलका आवाज त हामीले सरकार गठन नहुँदै उठाएको हो नि, नयाँ सरकार हो, अनुभव नहोला भनेर। जब हामी सरकार गठन भयो त्यो बेलादेखि संसदमा हामीले भन्यौँ सरकार धान बालीको बेला समयमै मल सोच्नुहोस् है, भोलि किसानलाई सङ्कट हुन्छ है भन्यौँ। त्यो पनि पुरा गर्न सकेन। सङ्कटै सङ्कटमा अब धानको सिजन सकिन लागेको छ। ग्यासको कुरा पनि त्यही ढङ्गले कुनै त्यस्तो
ग्यासको कुरा आउँदाखेरि मान्यज्यू तपाईँहरूलाई नै उहाँहरूले दोष लगाइरहेछन् कि कालोबजारी गरिरहेछन्
होइन, त्यो त्यो हो, त्यही गलत हो।
प्रतिपक्षबाट?
के कुरा गलत हो भने नि, आज जनता आजको समस्याको समाधान विगतको सरकारले गर्ने होइन, आजको समस्याको समाधान आजकै सरकारले गर्ने हो।
सरकार पक्षका मान्यहरूले।
जनताले आज सरकार खोजेको विगतको सरकार खोजेको होइन, वर्तमान सरकारलाई देख्न चाहेको हो। आफ्नो अयोग्यतालाई छाप्न के अरे छोप्नको निम्ति पूर्व सरकारतिर फर्किने कुरा चाहिँ सरकारको गैर जिम्मेवारी कुरा हो। त्यसैले सरकार जवाफदेही बन्नु पर्यो भनेर हामीले भनेका छौँ, कहीँ विरोध गरेका छैनौँ।
अहिले?
सरकार जिम्मेवार बन्नु पर्यो, दैनन्दिनका जनताले भोगिरहेका अप्ठ्याराहरू समस्याहरूको समाधान गर्नु पर्यो, हाम्रो कुरा यही हो।
ग्यास कहिले पाउँछ त बजारमा? ठ्याक्क भन्नु न पद्मा अर्यालज्यू।
होइन, यो पद्मा अर्यालले ग्यास कहिले पाउँछ भनेर भन्न सक्दैन, सरकारले कहिले ल्याउँछ भन्ने कुरा सरकारलाई सोध्नुहोस्, किनकि तपाईँको पनि प्रश्न हाम्रो पनि प्रश्न हो।
सक्दैन, भन्नुहोस् न कहिले ल्याउँछ अब?
मान्यज्यू
ग्यासको लागि
तपाईँले जे
सिमराको
नागरिकता चाहिने, मलको
एकैछिन
घटनामै पर्नु
लागि लाल पूर्जा चाहिने भनेर अहिले जुन
म भन्छु, एकैछिन के हो भने तपाईँहरूले उठाएकै प्रश्न हाम्रो प्रश्न हो कि सरकारले हामीले सोधिरहेछौँ, तपाईँहरू ग्यास कहिले उपलब्ध गराउनुहुन्छ, सहज ढङ्गले ग्यास कहिले उपलब्ध गराउने? एउटा ग्यास लिनको निम्ति राष्ट्रिय परिचय पत्र पेस गर्नुपर्ने, नागरिकता पेस गर्नुपर्ने, यो जनतालाई शास्ति दिनुको पनि हद हुन्छ नि। यो के का निम्ति यो परीक्षण गरिरहनु भएको छ जनतालाई? हामीले प्रश्न गरेका छौँ। त्यसैले प्रतिपक्षीलाई ग्यास कहिले दिनुहुन्छ भन्ने तपाईँहरूको जवाफ चाहिँ मिलेन।
तपाईँको प्रश्न गरेको कराई भएन क्या, त्यहाँभित्र कराई भएन क्या हजुरको?
किन कराइरहेछौँ त, दिनदिनै कराइरहेछौँ। एउटै मान्छे
करा भएन, करा भएन।
कडा भएन भनेको होइन, सरकारले कान सुन्छ भन्ने हाम्रो विश्वास हो।
हजुर,
कानै सुन्नु भएन भने जनतासित फेरि जुलुसमा निक्लिन पर्यो त निक्ल्यौँला, अहिले जुलुसमा ननिक्ल्यौँ, ध्यान आकर्षण गरौँ, संसदबाटै प्रेसर गरौँ भने हो। संसद भनेको सकेसम्म नारा जुलुस नलगाउँ भन्ने हो, भएन भने जनता पक्ष लाउनु पनि पर्छ,
लाउने
तपाईँहरूले
त्यही लाउन नि पर्छ।
नारा लाउने।
यसो भन्दै गर्दाखेरि गृहमन्त्रीले त जनतासँग गएर मैले जोक गरेको भनेर आज अभिव्यक्ति दिनुभएको छ।
हो। त्यो कुरो चाहिँ उहाँको गैर जिम्मेवार कुरा हो कि यस्ता कुरा हामीलाई सोध्ने भन्दा तपाईँहरूले पनि यो गलत भयो भन्नुपर्छ क्या।
अनि अर्को कुरा,
गैर जिम्मेवार कुरा, जिम्मेवारी ठाउँमा बसेका मान्छेले, सत्ता चलाएका मान्छेले त्यो जनता तलको सामान्य नागरिकले दिने जवाफ दिनु होइन, जिम्मेवारी लिन सक्नुपर्छ के, जवाफदेहिता लिन सक्नुपर्छ के। सत्तामा बसेपछि जिम्मेवारी लिएपछि जिम्मेवारीबाट भाग्ने कुरा गर्नु हुँदैन के। यही हो के केटाकेटीपन भनेको।
गृहमन्त्रीको छानबिन प्रतिवेदन सार्वजनिक हुनुपर्छ कि पर्दैन?
पर्छ
उहाँले त आज सञ्चारकर्मीहरूलाई मेरो छानबिन प्रतिवेदन खोजेर ल्याऊ भनेर चुनौती दिनुभएको छ।
होइन त। उहाँले के भन्नुभएको छ आफ्नो कुरा हो।
तपाईँहरूले सदनमा के
जबकि सरकारले हरेक छानबिन गर्छ, या संसदले गराउँछ या सरकारले गर्छ, पारदर्शिताको चर्को कुरा उठाउने साथीहरू, पारदर्शिताको चर्को कुरा उठाउने, सुशासनको चर्को कुरा उठाउने साथीहरू नमुना बन्नुपर्छ, हरेक चिज सार्वजनिक गर्नुपर्छ।
अनि
सरकार अहिले सेलाएको अवस्था हो त।
मजाले सेलाएको भन्दा पनि सरकारले काम गर्न नसके हो, सेलाउनु त किन छ, काम गरेर योग्यता प्रदर्शित गरेर सरकारले यो गरौँ नि भन्ने छैन है। जनताको सेन्टिमेन्ट कब्जा गर्नलाई कहिले नेता समाउँछ, कहिले पत्रकार समाउँछ, कहिले व्यापारी समाउँछ है। अनि त्यसपछि अदालतमा जान्छ, प्रमाण पुग्दैन, कुनै कारणदेखि अदालतले छोडिदिन्छ। त्यतातिर लाग्ने होइन कि डेलिभरीलाई व्यवस्थित गर्ने, सर्भिसलाई व्यवस्थित गर्ने। अब त्यतातिर जनसरकारका जनजीविकासित जोडिएका मुद्दामा सरकार केन्द्रित भएर नतिजामुखी काम गर्नु पर्यो, प्रतिशोधमुखी काम होइन।
हेर्नुहोस्, त्यो उहाँहरूको आन्तरिक कुरा हो। म फेरि पनि उहाँहरूसँग यो लामो कार्यकालको नेपाली जनताको अनुभव, अस्थिरता, निरन्तर गठबन्धनमा आउने परिवर्तनले वाक्क दिक्क भएर एउटा स्थायी स्थिर सरकार गठन होस् र त्यसले नेपाली जनताका हाम्रा चाहना पुरा गरोस् भनेर यो सरकारलाई अत्यधिक बहुमत दिएर पठायो। उहाँहरूले आन्तरिक व्यवस्थापन गर्नुपर्ने उहाँहरूको कुरा हो। अब उहाँको संसदीय दलको नेता संसदीय दलमा किन जानु भएन, उहाँहरूको त्यो पनि आन्तरिक कुरा हो, म त्यसमा प्रवेशै गर्न चाहन्न। तर हाम्रो एउटा कुरा चाहिँ के छ भने हामी प्रमुख प्रतिपक्ष हुँदा हुँदै पनि यो सरकारले स्थिरता प्राप्त गरोस्, यो सरकारले चाहिँ नि जनताका अनन्त आकाङ्क्षाहरू जो छन् तिनीहरूलाई पुरा गर्ने दिशामा अगाडि बढोस्। हाम्रो चाहिँ नि हाम्रा विभिन्न असहमतिको बावजुद पनि यसको स्थिरताको निम्ति 5 वर्ष यो सरकार चलोस् भन्ने दृष्टिकोणले हामी अत्यन्त सकारात्मक छौँ। हामी यो सरकारभित्र खेल्ने अथवा चाहिँ नि कुनै पक्ष विपक्षमा भन्दा पनि गुण र दोषको आधारमा जो अहिलेसम्म जे जस्तो परिस्थितिहरू संसदमा देखिएको छ, बाहिर पनि देखिएको छ। अब तपाईँहरू यत्रो ठुलो नारा दिएर आएको सरकारले अहिले 4 महिनाभित्र मात्रै हेर्ने हो भने 5.5% भन्दा बढ्ता मूल्यवृद्धि भएको छ। हरेक चिजको मूल्यवृद्धि भएको छ। ग्यासको लाइन चाहिँ नि जहाँ जाँदा जहिले पनि ग्यास नभएर हाहाकार भएको स्थिति छ भनेदेखि विद्युत फेरि बेला बेलामा जाने परिस्थितिहरू निर्माण भइरहेछ। र सामान्य जनजीवनमा पर्ने आवश्यक कुराहरूलाई पनि सरकारले गम्भीर भएर हेर्न नसकेका स्थिति, जनजीविकाका कुराहरू प्रक्रियाविहीन चाहिँ नि छाडा ढङ्गबाट भएका कामहरूको हामी विरोध गर्छौँ, तर सरकारको स्थिरताको पक्षमा छौँ। सरकार सफल होस् भन्ने हाम्रो कामना छ।
सत्तारूढ सांसदहरूले चाहिँ पहिलादेखिकै परिपाटीका कारण ग्यासको लाइन भयो, पुराना पार्टीहरूलाई नै दोष दिनुभएको थियो। यहाँले चाहिँ सरकारले म्यानेज गर्न सकेन भनेर भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, अब यो के छ भने यसलाई नेपालीमा के भन्छन् भने नाच्न नजान्ने आँगन टेढो भन्छन् नि। पहिलाका कुराले अहिलेको ग्यास नपा हो। अब यो मान्छेले पत्याउने गरेर उहाँहरूले भन्दैदेखि हुन्थ्यो अलिकति।
त्यहाँमाथि पनि हामीले बारम्बार भनेका छौँ, उहाँहरू पुरानो 30 वर्ष 35 वर्ष भन्नुहुन्छ, गर्नुहोस् न। त्यो बेलामा को कसले आर्थिक अपराध गरेका थिए, को कसले गल्ती गरेका थिए, तिनीहरूले एक एक गरेर कारवाही गर्नुहोस्, हामी साथ दिन्छौँ। र म अर्जुन नरसिंहले त बारम्बार यो संसदमा मात्रै होइन, पहिलोको संसदमा भने कि प्रत्येक अहिलेसम्मका केसहरू जति भ्रष्टाचारका छन् ती छानबिन होस्, कारवाही होस्। त्यति मात्रै होइन, यो सरकारले खोइ आँट गरे 500 र 1000को नोटहरूलाई चाहिँ प्रतिबन्ध गराओस् न, त्यो सक्छ। विदेशमा भएका सम्पत्तिहरू अरबौँ अरबका सम्पत्ति अब कसका छन्, देश लुटेर जम्मा भएको सम्पत्ति छानबिन गर्न सक्छ? खालि कुरै गरेर 35 वर्ष मात्रै भनेर भएन, काम गरेर देखाउँ न। हामी यो सुशासनको नाममा भ्रष्टाचार विरोधी सम्पूर्ण अभियानमा काङ्ग्रेसको साथ हुन्छ। ल,
अब यहाँ लामो समयदेखि संसदीय अभ्यासमा हुनुहुन्छ होइन, अहिले पछिल्लो समय चाहिँ सांसदहरूको संसदीय मर्यादाको विषयमा चाहिँ चर्चाहरू हुन थालिराखेका छ, सत्तारूढ भए पनि प्रतिपक्ष भए पनि यस्ता खालका एउटा आचरण एउटा नैतिक दायराभित्र चाहिँ अलिकति नबसेको हो कि भन्ने खालका कुराहरू उठ्न थालेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, संसदभित्र संसद भने राष्ट्रको हो, राजनीतिक संस्कृतिको परिचायक हो।
हजुर,
राजनीतिक संस्कृति त्यो देशको कस्तो हो भन्दाखेरि उनीहरूले संसदको गतिविधि हेर्छन्।
हो।
त्यसकारण संसदलाई परिमार्जित बनाउनु पर्ने, सुसङ्गठित रूपबाट सौम्य भद्र ढङ्गले वाद प्रतिवाद र संवादको थलो हो, विचारका बहसको थलोको रूपमा परिणत गर्नुपर्छ। हाम्रो कोही कसैसँग प्रतिस्पर्धा छैन। हामी सबैको प्रतिस्पर्धा भने यो देशको गरिबीसँग हो, यो देशको असम्पन्नतासँग हो, यो देशमा देखिएको बेरोजगारीसँग हो, हाम्रो राष्ट्रियतामाथि कहीँ पनि कतैबाट हुने प्रहारको विपक्षमा हो। हामी जुनसुकै पार्टी र दल भए पनि, विचार अलग भए पनि हामी दुश्मन कसैको होइन। त्यसमा त्यो खालको हो परिवेश र मानसिकता हामीमा हुनुपर्छ। त्यो बिस्तारै संसदभित्र अहिले धेरै नयाँ साथीहरू आउनु भएको छ, उत्साहित हुनुहुन्छ, धेरै संसदीय प्रक्रिया र पद्धतिलाई चाहिँ बिस्तारै ज्ञान हासिल गर्दै हुनुहुन्छ। यो सब ठिक हुँदै जान्छ भन्ने मलाई विश्वास छ।
सरकारले भन्दा पनि खोइ अब पार्टीगत पो त्यहाँ बढी हाई भएको देखिन्छ होइन। एउटा पार्टीले गर्दा सांसद रोकिनु पनि यो वास्तवमा सांसद चाहिँ कसको भन्दाखेरि आम नागरिकको हो, तर पार्टीको कारणले रोक्यो, यो दुःख लाग्दो कुरा हो।
हजुर।
र गरी त्यहाँभित्र सायद कुरा उठिरहनु पनि रहेको होला यस विषयमा।
भर्खर मात्र मैले अर्को एउटा विषय आएको छ कि धरानमा चाहिँ एकजना तपाईँकै पार्टीको कार्यकर्ताले चाहिँ जबरजस्ती करणी गरेको भन्ने कुरा आएको छ, तपाईँमा जानकारी आयो कि आएन?
ए त्यो चाहिँ आधिकारिक रूपमा लिखित रूपमा आएपछि मात्रै म बोल्ने हो, बाहिर देखेको भरमा बोल्नु भएन होइन।
हजुर
त्यसमा के हो उहाँहरू जान्नुहुन्छ, त्यो व्यक्तिगत उहाँहरूको कुरा हो।
हजुर।
अब त्यसमा उहाँहरूले आफ्नो प्रक्रिया गर्नु होला।
तपाईँमा जानकारी आएको छ कि छैन विषय?
त्यो लिखित रूपमा मैले भने नआइकन हामीले त्यस्तो कुराहरू बोल्दैनौँ, अब बोल्नु पनि भएन नि त होइन। आधिकारिक पार्टी त विधिमा चल्छ नि चल्दैन त, त्यस्तो हो।
हजुर।
त्यस विषयमा खासै त्यस्तो व्यक्तिगत कुराहरू हामीले नसोद्धा पनि हुन्छ क्या तपाईँहरूले।
होइन, व्यक्तिगत विषय भएन नि त, पार्टीसँग जोडिएको विषय, तपाईँ महासचिव हुनुहुन्छ।
त्यो त पार्टीसँग जोडेको विषयमा त हामीले सुन्ने पछाडि त्यो उहाँलाई अध्यक्षज्यूले निलम्बन गर्ने भन्ने क्या कुरा भएको छ होइन।
हजुर
अब बाँकी कुराहरू अनुसन्धान होला नि, सम्बन्धित निकायले हेरिहाल्छ। त्यो भनेको सम्बन्धित निकायले हेर्ने विषय हो क्या।
हजुर। पार्टीले पनि त हेर्नु पर्ला नि त, कारवाही गर्ने कुराहरू हो या।
त्यो त हेरिहाल्यो भने त्यो त हामीले त भयो, निलम्बन भइसक्यो त।
घटनाको जानकारी त होला नि तपाईँलाई?
मैले सामाजिक सोसल मिडियाबाट चाहिँ हेरेको, लिखित रूपमा त्यस्तो केही आएको छैन।
त्यस्तो अब घटनाको जानकारी भइसकेपछि त्यसलाई गर्नेलाई त्यस्तो के कारवाही हुनुपर्छ भन्ने
कारबाही त नेपालको कानुन छँदैछैन, मैले भन्नुपर्छ र
हजुरहरूले पनि यसो
होइन, कानुन अनुसार भइहाल्छ। हो होइन, अब उहाँले आरोप लगाएको हो कि सत्य हो कि होइन, त्यो त मैले छानबिन गर्ने होइन। सम्बन्धित निकायले सम्बन्धित ठाउँमा उहाँ गएर छलफल गर्नु होला है, त्यसरी बुझ्नुपर्छ। हस्, धन्यवाद।
अरू केही छ?
अरू केही छ?
मान्यज्यू, जसरी आज चाहिँ टाइम टेबलै थाहा नपाइकन आउँदै जाने क्रम भइरहेछ मान्यहरूको, सरकार पक्ष र विपक्षको, के हजुरलाई सूचना दिएको छैन?
केही पनि थिएन, त्यही त यो चाहिँ केही पनि थिएन। त्यहाँ सांसदमा कुरा मुर्दै होला, यो चाहिँ अब उहाँलाई पनि अब अप्ठ्यारो हुनुपर्ने कुरा क्या चाहिँ होइन। अलिक बिहान अब 1 बजीबाट सांसद छ भने चाहिँ बिहान 5 बजी 6 बजीबाट चाहिँ बैठक सुरु गर्नुपर्ने उहाँले। एउटा पार्टीको कारणले गर्दाखेरि हाम्रो हाउस आज रोकिनुमा चाहिँ दुःख लाग्दो कुरा हो। नेपाली जनताले यत्रो आशा भरोसा गरेर विश्वास दियो, लास्टमा एउटा पार्टीको मिटिङको कारणले गर्दाखेरि अब हाउस रोकिनु पर्ने कस्तो परिस्थिति हेर्नुहोस् त है।
सूचना पनि थाहा।
होइन, हाँस्ने विषय के, यो त हाँसदो विषय छ, हाँसउठ्दो विषय छ।
त्यो कारणले गर्दाखेरि
दोस्रो ठुलो समस्या चाहिँ जनताले अहिले भोगिरहेको चाहिँ ग्यासको छ।
त्यही त ग्यासको सुन्नु न, ग्यासको समस्या छ, बर्खा मास छ होइन, अहिले बाढी पहिरो त्यत्तिकै सङ्कट छ, नागरिकहरू पीडामा छन्, महँगी त्यत्तिकै बढाएको छ, बेरोजगार समस्या त्यत्तिकै छ, मान्छेहरूमा एन्जाइटीको बिरामी प्रत्येक दिन बढ्नेको सङ्ख्यामा छ, नागरिकहरूले तपाईँको चाहिँ आत्मदाह गरिरहेको छ, नागरिकहरूले आज सुसाइड गरिरहेको छ होइन, एन्जाइटी भएर विभिन्न मानसिक तनाव, यो त सबै तपाईँको चाहिँ अवस्था गम्भीर छ नि देशमा आज।
ग्यासको लागि
तर अब 100 दिनमा काहीँ प्लट पाउँछु भनेर गफ गर्नेहरूले देखिहाल्नुभयो होइन र अवस्था के भयो देशको आज। त्यो कारणले गर्दाखेरि बढी हौसिया र बढी तपाईँको चाहिँ महत्त्वाकाङ्क्षी भएर पनि हुँदैन। परिस्थिति अब हाम्रो देशको अवस्था त्यसो छैन। र सबै नेपालीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी सबैजना त्यसरी होइन तपाईँको चाहिँ अब भनौँ न सबैजना आम नागरिकसँग निराशै निराश छ। अब सबैजना निराश भएर उपलब्धि के पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि आशाको दियोहरू बाल्ने कोसिस गरौँ, सबै नागरिकहरू जाग्ने कोसिस गरौँ होइन, राम्रो कुराहरूमा पोजिटिभ कुरामा सबैजना एक ठाउँ आउँ, देश निर्माण गर्ने कुरामा सबैजना सङ्गठित हौँ, यी कुराहरू हो। र अब धेरै कुरा गरेर काम हुँदैन, धेरै कुरा गर्दाखेरि त थाहा भइगयो नि त होइन र।
अब
त्यही कारणले गर्दाखेरि
गृहमन्त्रीज्यूले गोर्खामा गएर भोट फिर्ता गर्छु भनेर भन्नुभएको विषयलाई आज मैले जनतासँग जोक गरेको हुँ भनेर भन्नुभएको छ। गृहमन्त्री जस्तो व्यक्तिले जनतासँग जोक गर्नु कतिको उचित हुन्छ, तपाईँहरूलाई के लाग्छ?
उहाँले व्यक्तिगतमा जो गर्नु पाउनुभयो, तर मन्त्रालय अन्तर्गत त्यो पदलाई चाहिँ जो गर्नु हुँदैन होइन।
उहाँ त मन्त्रीको हैसियतले उहाँ गएर जनताले गुनासो राख्दाखेरि।
त्यही भएर उहाँले त्यो किन भन्नु त्यो चाहिँ उहाँलाई सोध्नु होला। अब त्यो के भने यस्तो आलो काँचो कुराहरू होइन, तपाईँको विधि नीतिभन्दा फरक कुराहरूमा खासै म बोल्नु इन्ट्रेस्ट पनि लाग्दैन हेर्नुहोस्, त्यो उहाँको व्यक्तिगत कुरा हो।
हजुर।
तर उहाँले जुन ओहदामा बसेर बोल्नु भएको छ त्यो चाहिँ हामी सबै नेपालीहरूले सोच्ने बेला आयो।
अर्को कुरा, गृहमन्त्रीको छानबिन प्रतिवेदन सार्वजनिक हुनुपर्छ कि पर्दैन?
त्यो त पर्यो, त्यो त पर्यो।
तर गृहमन्त्रीले त आज तपाईँ सञ्चारकर्मीहरूले खोजेर ल्याउनुहोस् त्यो प्रतिवेदन भनेर भन्नुभएको छ। तपाईँहरूले अब यो विषयलाई सदनमा कसरी उठाउनुहुन्छ?
हामीले त पहिल्यैदेखि उठाइरहेका छौँ। प्रतिपक्षले तपाईँको चाहिँ मैले बोलेको बोलेन भन्ने कुरा फरक कुरा हो, तर प्रतिपक्ष कुनै न कुनै दलको सांसदले कुरा उठाएकै छौँ, उठाएको त्यहाँ उठान गरेकै हो होइन।
हजुर,
त्यो कारण सबै कुरा अब नागरिक धेरै नागरिकहरूले तपाईँको यो कुरामा चाहिँ मूल्याङ्कन गर्ने कुरा हो होइन। तर तपाईँको चाहिँ आशा राखेर चाहिँ दिया हो मत, तर के भइदियो भन्दाखेरि आखिरीमा जुनै जोगी आए पनि अब कान चिरेको भन्छ नि होइन।
जोगी आए पनि हजुर,
त्यो आजको अवस्था त्यस्तै भयो। अझै पनि आउने दिनमा राम्रो होस्, सरकारलाई शुभकामना छ, राम्रो गर्नुपर्छ।
प्रधानमन्त्रीलाई सभामुखले रुलिङ पनि गर्नुभएको छ। प्रधानमन्त्रीहरूसँग तपाईँका के के छन् गुनासा?
अब प्रश्न गर्ने ठाउँमा यो यसपालि मेरो पालो छैन, गुनासो त्यो लामो छ, नेक्स्टचोटितिर पर्छ भने सोधिहाल्छु। अस्ति प्रश्न सोधेँ, अहिलेसम्म 3 महिना संसद अवरोध भयो, कति घन्टा राज्यको समय खर्च भयो होइन। अब त्यति बेला सोधिएको अहिलेसम्म त्यसको प्रष्टीकरण भएको छैन। त्यो कारणले गर्दाखेरि पनि धेरै यस विषयमा अहिले यसपालि प्रधानमन्त्री नसोध्नु पऱ्यो, म चाहिँ नसोध्ने, अब नेक्स्टचोटितिर हेरौँला है।
के लाग्छ हजुरलाई, सरकारलाई दबाब भएको छ?
हस्, धन्यवाद।
सरी,
अन्तर्राष्ट्रिय हिसाबले कुनै शक्तिले दबाब गरेको छ?
कता कता अवस्था हेर्दाखेरि त्यस्तो लाग्छ अहिलेको देशको परिस्थिति हेर्दाखेरि। त्यही भएर मिलाउनु पर्छ सबैसँग, मिलेर अगाडि बढ्ने हो नि, हातेमालो गरेर होइन र, हातेमालो गर्नुपर्छ। तपाईँ र म सँगै लाइनमा कुद्यौँ भने, एकअर्कालाई ठेलमेल नगरेर कुद्यौँ भने गन्तव्यमै पुग्छौँ। घचार घुचुर पुग्दै गर्दाखेरि पुग्यो भने एकजना जित्ने मात्रै पुग्छ, अरू सबै बाटोमै रोकिन्छ होइन। कोही घाइते होला, कोहीको मृत्यु होला। त्यो कारणले गर्दाखेरि मिलेर अगाडि बढ्ने हो।